3 मिटरको झण्डा ओढेर मन हाम्रो खुसी छ गोलेको सरकारमा भन्दै हिँड्ने साथीहरूलाई बधाई छ है। आज तपाईले ल्याउनु भएको सरकारले हामी सिक्किमे जनताको लागि अति नै राम्रो योजनाहरू ल्याइदियो। आफ्नै गाउँमा बस्दा, आफ्नै ठाउँमा बस्दा पनि ट्याक्स तिरेर बस्ने योजनाहरू कति राम्रो योजना ल्याइदियो है। अब यहाँ पो भन्नु सुहाउँछ त, मन हाम्रो खुसी छ गोलेको सरकारमा। कति खुसीको कुरा हो, कस्तो राम्रो योजना है। हैन, यो सरकारले कस कसको खुन चुस्ने हो? सिक्किमे जनताको कति साह्रो खुन चुस्नु सकेको हो? आज हामी गुरुजीहरूको त खुन चुस्यो चुस्यो, डबल ट्याक्स भराएर, डबल ट्याक्स तिरेर हाम्रो गुरुजीहरूले आज डबल ट्याक्स तिर्नु परिरहेछ। हामी गुरुजीहरूको त खुन चुस्यो चुस्यो, यति मात्रै नभएर आज गरिब जनताहरूलाई आज निङ्गुरेको ट्याक्स लाउने सरकार, यो भन्दा बेजती त अरू के हुन्छ हौ सरकारको? एउटा जंगलमा पलाएको निङ्गुरेको त ट्याक्स लाउने, थुक्का कति कमजोर सरकार हौ भगवान। निङ्गुरेको ट्याक्स लगायो आज त। ए भगवान, कि यो एसकेएम गभर्मेन्टले बनाइदिएको थियो यो आज ठुल्ठुलो बिल्डिङहरू र आज रेन्टमा बस्नेहरूलाई पनि आज तिर्नुपर्ने। डोमिसलको त कति भ्यालु रहेछ भन्ने कुरा त हामीले स्पष्ट बुझिन्छ नि यहाँबाट है। ए बाबा, जसको यहाँको सिक्किम सब्जेक्ट छैन, डोमिसल छैन, त्यो मान्छेलाई भेरिफिकेसन गर न हौ, त्यो मान्छेलाई ट्याक्स उठाउ न, डबल उठाउ कि त्रिपल उठाउ। तर हामी डोमिसल होल्डर यहाँ सिक्किम सब्जेक्ट भएको मान्छेले पनि तिर्नु भनेको त यो त कस्तो राम्रो योजना हो। हाम्रो सिक्किममा त करप्सन पनि कस्तो स्ट्यान्डर्ड टाइपले हुन्छ हौ भगवान, कि कसैले चाल नपाउने एउटा नर्म्स बनाएर, कानुन बनाएर योजना अनुसारले चाहिँ अब हामी सिक्किमे जनताको पनि यसरी पैसा करप्ट गर्नुपर्छ भन्ने हिसाबले कति योजना, स्ट्यान्डर्ड योजना, स्ट्यान्डर्ड खालको करप्सन हुन्छ हौ हाम्रो सिक्किममा त भगवान। मन हाम्रो खुसी छ है साथीभाइ हो, बहुत खुसी छ। बाहिरको मान्छेलाई भेरिफिकेसन गर्नु यो जायज कुरा हो, राम्रो कुरा हो, तर डोमिसल भएको मान्छे, सिक्किम सब्जेक्ट भएको मान्छे पनि आज भेरिफिकेसन गर्नु भनेपछि हामी सिक्किम सब्जेक्ट र डोमिसलको कति भ्यालु रहेछ भन्ने यहाँबाट पनि बुझिन्छ। सायद अस्ति जोरथाङको मेलामा धेरै नै खर्च भएको छ होला, त्यस अर्थले त आज यो एउटा योजना बनाएर चाहिँ आज सिक्किमे जनताकोबाट एक एककोबाट पैसा हुसुल्ने काम भइरहेको छ। यो त इन्डाइरेक्टली त यो करप्सन हो। रेभिन्यू त अब यहाँनिर लाखौँ होइन करोडौँ उठाउँदैछ जनताकोबाट। ल है, हामी 50 रुपियाँ, 100, 150 दिनु तयार छौँ, तर हाम्रोबाट हुसुलेको पैसाले चाहिँ वान फ्यामिली वान जबमा काम गर्ने कर्मचारीलाई सेलेरी दिनुहोस् है सरकार। हाम्रो वान फ्यामिली वान जबमा काम गर्ने कर्मचारीहरू पनि बिचरा, अनि कुन चाहिँ देशमा चाहिँ होला, कुन चाहिँ देशमा होला, कुन चाहिँ राज्यमा होला कि सरकारी काम पनि क्रेडिटमा गर्नुपर्ने। हाम्रै सिक्किममा चाहिँ अनेक अनेक हुँदो रहेछ। अब यहाँ पो भन्नु मजा आउँछ त, यस्तो यस्तो योजना छ है। अब यहाँ पो मजा आउँछ त, मन हाम्रो खुसी छ गोलेको सरकारमा। हामी त त्यसै पनि अत्यन्तै खुसी छौँ। अझै हाम्रो साथीभाइहरू पनि खुसी भएर बस्नुहोस् है। अझै यस्तो योजना सरकार अझै निकालिदिनुहोस्, अझै निकाल्नुहोस्। अब यति मात्रै होइन, घरबाट अलिकति परतिर अर्काको सिमानामा गएको पनि यसो ट्याक्स तिर्ने एउटा योजना निकालिदिनुहोस् है सिक्किम सरकार। त्यसो गर्दाखेरि चाहिँ अझै मन हाम्रो खुसी छ भन्ने गीत अझै म्याचिङ गर्छ जस्तो लाग्छ मलाई।